हेलो साथीहरू, नमस्ते, स्वागत छ थापायाम भ्लगमा हैन। आज पनि तपाईहरुलाई यसो नयाँ तिनो जिममा जाँदाखेरि चाहिँ सानोतिनो भिडियो भ्लगहरू बनाएर ल्याएको छु हैन। देख्न सक्नुहुनेछ। नेपालमा चाहिँ जाडो बढेको छ हैन। यहाँ चाहिँ घाम दह्रो परेछ है, घाम टाउकै माथि छ, घाम चाहिँ बबाले छ, छाता ओढेर हिँडिरहेको छ हैन। नेपालमा चाहिँ लास्टै जाडो भएको छ। यहाँ चाहिँ यस्तो हाफ बनियानमा गर्मी छ, गर्मी गर्मी नै छ हैन। देख्न सक्नुहुनेछ बाटोमा हिँड्दा टक्क। तपाईहरु सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु हैन। त्यही कारणले जिम पनि जाँदैछु हैन। जिममा जाँदा यस्तो भ्युजहरू मस्त तरिकाले देखिरहेको छ हैन। गर्मी छ साथीहरू, लास्टै गर्मी छ हैन। पानी चाहिँ पल्ला पल्ला जस्तो भएको छ, तर परेको चाहिँ छैन, थुप्रै दिन भयो। कतिखेर चाहिँ पानी पर्छ थाहा छैन। आजको भिडियो फेरि कामहरूको पनि भिडियोहरू ल्याएको छु हैन। जिमको पनि हल्का फुल्काहरू भिडियो ल्याएको छु। आशा छ मेरो भिडियोलाई मन पराइदिनुहुन्छ भनेर। अरू कुरोहरू भन्नलाई बिर्सिन्छ हैन, सम्झी सम्झी भन्नु पर्यो नि त। बवालै छ हैन मौसम चाहिँ। बाटोमा हिँड्दा आज दुईजना साथी एकजना अगाडि हिँड्दैछ हैन। म चाहिँ भिडियोहरू बनाएर तपाईहरुलाई यसो देखाउँदैछु भिडियोहरू बनाएर हैन। अरू यस्तै छ। अब जिममा पुगिसकेपछि कामहरूको भिडियो र जिमहरूको भिडियो पनि तपाईहरुलाई देखाउनेछु। अब चाहिँ मेरो काम चाहिँ सुरु हुन्छ हैन। मिसिन कराएको कारणले चाहिँ मैले चाहिँ फेरि भोइसहरू राखेको छु हैन। मैले चाहिँ यो पातहरू पकाएको हो। यो अब तातो पानीमा उमाल्नुपर्छ हैन एकछिन। यो सुकेको पात हुन्छ अनि उतैबाट ल्याएको हुन्छ सुकेको। अनि मैले चाहिँ तातो पानीमा तताएर चाहिँ फेरि चिसो पानीमा फेरि हालेको छु। यो पात चाहिँ यस्तो हुन्छ हैन साथीहरू। अब मलाई चाहिँ यो पातको नाम चाहिँ थाहा भएन। यो पात युज चाहिँ फेरि भातमा युज गर्छ के। अब यसरी एउटा एउटा गरेर हाल्नुपर्छ हैन। भिडियो चाहिँ अलिकति काटेर अलिक छिटो बनाएको छु, धेरै लामो भिडियो भएको कारणले। जिम जानुभन्दा अगाडि चाहिँ अब यतिको काम गरेर जिममा गइन्छ हैन। खाली भएको बेला त भिडियोहरू बनाइन्छ। एकछिन रुक्ने साथीहरू, एउटा त्यहाँ मोटे आउँछ हैन। यसको भुँडी हेर्नु न कत्रो छ, बबाले ठुलो छ हैन। यसो फनीको लागि बनाइदिएको। अब यो हात चाहिँ देखाएको होइन, पसिनाले पसिना यतिको आएको छ भनेर देखाएको हो हैन। तातो हुन्छ, बेसरी नै तातो हुन्छ। अब यो चाहिँ चिसो पानीमा डुबाएको छु मैले तल चाहिँ हैन। अब यतिको चिसो पानीमा डुबाउनु पर्छ। अब यो ठुलो खालको पात हो। हुन्छ, अब अरू अरू आफ्नो आफ्नो काम तरिकाले गरिरहेको छ। उतापट्टि भाँडोमा चाहिँ कुखुराहरूको सुपको लागि चाहिँ हड्डीहरू उसानेको छु हैन, कुखुराको हड्डी। यो चाहिँ मैले कफी खाँदैछु हैन। कफी चाहिँ यहाँ चाहिँ आइस हालेर खाइन्छ है साथीहरू। मलेसियामा चाहिँ कफीमा चाहिँ आइस हालेर खाइन्छ, पिइन्छ हैन। कफी पिइन्छ आइस हालेर। चिसो पानीमा यत्तिको हालिसकेपछि अब अरू यता कुखुराको हड्डीहरू मासुहरू पनि छ हैन। अब एकछिन यसलाई यो कुखुराको खुट्टाहरू, यो चाहिँ अर्को चाहिँ कुखुराको कर्याङहरू छ हैन। अब यतिको भिडियोहरू कामको चाहिँ बनाएको छु। अनि लामै भएको कारणले चाहिँ यो भिडियोहरू अलि छिटै छिटै खालको बनाएको छु। अब मेरो चाहिँ अब जिममा सुरु हुन्छ हैन यतिको। यो चाहिँ बाइसेपको हैन, डम्बल बाइसेपको भएको छ। यो चाहिँ 22 केजीको हो। अहिले चाहिँ मैले वर्कआउट चाहिँ अलिकति वर्कआउट चाहिँ अलिकति कम गरेको छु, तर मैले चाहिँ वर्कआउट चाहिँ दुईवटा थपेर थपेर गरेको छु होइन। बाइसेपको र ब्याकको मैले वर्कआउटहरू एकैचोटि गरेको छु होइन। अब यतिको हानिरहेको छु बाइसेपको चाहिँ, यो चाहिँ 22 केजीको। सक्यो भने 10 रेपिटेसन गर्छु होइन, सकिनँ भने 8 रेपिटेसनसम्म गर्छु। अब उतार गएर चाहिँ मैले चाहिँ 10 केजीको ल्याएको छु होइन। अब यो चाहिँ 10 केजीको हो। 10 केजीको चाहिँ अलिकति इजी नै हुन्छ उठाउनलाई चाहिँ होइन। दुइटै 10-10 केजीको छ होइन। अब डम्बल बाइसेप कर्ल होइन, यसरी हानेको छु होइन साथीहरू। अब अलिक छिटै गर्नुपर्छ वर्कआउट, नत्र 1 घन्टा अलिक पुग्दैन नि त वर्कआउटहरू गर्नलाई। त्यही कारणले चाहिँ अलिकति छिटो हुन्छ मेरो वर्कआउटहरू साथीहरू। अनि यो चाहिँ 6 केजीको, यो चाहिँ लास्ट हो होइन। अब यसरी यो पनि त्यही दोस्रो राउन्ड हो होइन। अब यो चाहिँ अब त्यसरी नै गरेको वर्कआउटहरू भिडियोहरू तपाईँहरूलाई देखाएको छु। आशा छ मेरो भिडियोलाई मन पराइदिनुहुन्छ भनेर। अब मेरो भोइस राख्नुको कारण चाहिँ जिमको चाहिँ जिममा गीत बजेको कारणले हो होइन। अब मेरो भोइस मन पराउनु भएको छ भने मेरो भिडियो हेरिदिनु होला, मेरो शरीर हेरेर भिडियो मन पराउनु भएको छ भने हेरिदिनु होला, जसरी मन पराउनु भयो त्यसरी नै हेरिदिनु होला होइन। अरू घुमघामको भिडियो त्यति राम्रोसँग बनाउन नै पाएको थिइनँ होइन। अब यतिको हुन्छ। दुख्छ शरीर, जिममा गइसकेपछि चाहिँ मस्त दुख्छ है साथीहरू। सुरु सुरुमा हेभी हाल्नुभन्दा बरु सानो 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 सानोबाट सानो सानोबाट उठाएको राम्रो। अब मैले पनि अलिकति लामो भएको कारण चाहिँ अलिकति हेभी नै उठाउन खोजेको छु अहिले चाहिँ होइन। अब यो चाहिँ बारबल कर्ल होइन, यो चाहिँ 20 केजीको, 20 केजीको छ यो चाहिँ, 20 30 त्यसरी मिलाएर राखेको छ यो चाहिँ। साथीले चाहिँ यता हेर्दैछ होइन, हेरिरहेको थियो। जिममा चाहिँ अब अलिकति वर्कआउट हान्न चाहिँ मजै आउँछ जिममा चाहिँ। अब रुममा भन्दा नि अब रुममा गरेको हिसाबले भन्दाखेरि चाहिँ अब जिममा पनि हल्का आफ्नो कहिलेकाहीँ थकाइ लागेको हुँदैन नि त, काममा पनि काम जहिले तहिले त्यस्तो हुँदैन नि त। कहिलेकाहीँ यसो फेरि काममा भइन्छ, त्यही कारणले नि बनाउन पाइन्छ भिडियोहरू। वर्कआउटहरू चाहिँ धेरै हेभी उठाउन मन लाग्छ क्या, अलिकति कामहरू अलि भारी भएन भने। अब प्रायः काम त भारी नै हुन्छ होइन, गलिन्छ पनि। भए तापनि जिममा चाहिँ अलिकति जिमको हावाले छोएको कारणले जिमको पनि भिडियो बनाइदिउँ न भन्ने खालको चाहिँ सोचले चाहिँ बनाएको छु। अब यो चाहिँ 40 केजीको, धेरै त हान्न सक्दिनँ, 5 6 8सम्म गरेर हानेको थिएँ आजको वर्कआउट चाहिँ। अलिकति बारबल बाइसेपको कर्ल पनि ठिक ठिकै राम्रो राम्रै भएको थियो। यो चाहिँ ह्याम्बर कर्ल बाइसेप अलि मिलाएर, यो चाहिँ 17.5 केजीको हो मैले उठाएको चाहिँ होइन, 17.5 केजीको छ यो उठाएको मैले चाहिँ ह्याम्बर कर्लको लागि। अलि यो चाहिँ 10 केजीको हो यो चाहिँ होइन साथीहरू। यो चाहिँ सबै अहिले 3 राउन्ड गरेको छु है साथीहरू। मैले एक राउन्ड चाहिँ अहिले कम गरेको छु वर्कआउट होइन, किनकि अर्को दुईवटा वर्कआउट मैले सँगै लिएर गएको कारणले चाहिँ टाइम नपुगेको कारणले चाहिँ मैले त्यस्तो गरेको छु। टाइम पुगेको भएको भए त हजुर दुइटै वर्कआउट गर्न सजिलो हुन्थ्यो। अब राति गर्दाखेरि चाहिँ राति चाहिँ जिम बन्द हुन्छ नि त, हाम्रो चाहिँ राति काम सकिन्छ नि त, र 10 बजे सकिन्छ रातिको। जिम पनि ठ्याक्कै 10 बजे नै बन्द हुँदो रहेछ। काम पनि सकिने, जिम पनि सकिने, त्यही कारणले चाहिँ रेस्ट टाइममा गरम एक घन्टा भयो भने गरम भनेर जिममा चाहिँ हिँडेको छु। यो चाहिँ ब्याकको वर्कआउट हुँदैछ मेरो चाहिँ। ब्याकको अप्पर ब्याकको वर्कआउटहरू सबै तिन तिन राउन्ड तिन तिनवटा वर्कआउटहरू गरेर भ्याएको छु होइन। वर्कआउट गर्दाखेरि अलिकति शरीर पनि दुख्छ होइन। दुखिसकेपछि अलिकति युट्युबमा नै हाल्नु पऱ्यो भनेर युट्युबमा नि यसो तपाईँहरूलाई भिडियो सेयर गरौँ भनेर चाहिँ गरेको छु साथीहरू। भिडियोहरू आशा छ फुल वाच गरिदिनु भएको छ भनेर। यति बेरसम्म मलाई भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि नेक्स्ट भिडियोमा भेटौँ ल साथीहरू। आजको लागि यति नै छ मेरो यो अप्पर वर्कआउट सँगसँगै। हस् त, नमस्ते, बाई बाई सबैजनालाई।